नमस्ते मेरो भ्युवर्सहरूलाई, विवेक भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ माथि प्रगति क्लबमा जाँदैछु, ब्रम्हकुमारी क्लासको लागि हो। आज चाहिँ भ्याएर चाहिँ म चाहिँ जाँदैछु। सधैँ चाहिँ कामले बिजी हुन्थ्यो हो, जानु पाउँथिनँ। आज चाहिँ जाँदैछु। आज चाहिँ मजाको दिन पनि भएको छ, मजाको पुरा घाम लागिरहेको छ। फुपू पनि, फुपू त रेगुलर जानुहुन्छ हो क्लास। फुपू चाहिँ अगाडि जानुभयो, म चाहिँ बिस्तारै हिँड्दैछु। आमामा, गरम भइरहेको छ आज त। हामी चाहिँ क्लबमा आइपुग्यौँ। यति साह्रो गरम छ आज चाहिँ। आमामामा।
के भयो?
दिदीहरू पनि आउनु भएछ।
याद करने से तुम्हारे पर जो देह अभिमान के दाग है वह मिट जाएंगे। र बाबाले भन्नुहुँदैछ, जसले चाहिँ देह अभिमान, जसले चाहिँ भगवानको शिव बाबाको याद गर्छ र देह अभिमानको दाग टुट्दै जान्छ अरे, शरीरलाई बिर्सिँदै गएर आत्मा सम्झिन थाल्छ अरे उसले। तो मेहनत है देही अभिमानी बन्ने की, मेहनत चाहिँ म आत्मा हो, यो शरीरलाई चलाउने भन्ने चाहिँ मेहनत छ अरे, यो मेहनत गर्नु भनेर भन्नुहुँदैछ। बाबा को कोई सच बताते नहीं है, कोई कोई चार्ट लिख भेजते हैं, फिर थक जाते हैं। शिव बाबालाई चार्ट मतलब पतित भएकोले गर्दा पतित पावन आओ, हामीलाई पावन बनाऊ भनेर, पावन बनाएर साथ लैजाऊ भनेर हामीले बोलाएछौँ शिव बाबालाई। तो लिखा हुआ भी है, सब आत्माओं को पावन बनाई ले जाते हैं, फिर कोई भी पतित आत्मा रहती नहीं है। यह भी समझाया है, पहले पहले स्वर्गवासी ही आएंगे। तो बाप जो दवाई देते हैं या सबके लिए है, जो भी मिले उनको यही दवाई देनी है।
आजको क्लास सकियो। आजको भ्लग यहीँसम्म देखाउन चाहन्छु। मेरो भ्लग मन पऱ्यो भने like, share and follow, subscribe गरिदिनु होला।